नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। यदि तपाईँ नेपाल टेलिकमको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ त तपाईँको 4 पद तपाईँको सहायक समूह प्रशासन र उपसमूह तपाईँको प्रशासन रहेको छ भने त्यसको तपाईँको प्रथम पत्रको एक्जामिनेसनको डेट आइसकेको छ। तपाईँको 2082 तिनुवा महिना तपाईँको हामीहरूको 14 गते तपाईँको रहेको छ र यसको दोस्रो पत्रको पनि तपाईँको एक्जामिनेसनको डेट आइसकेको रहेको छ। तर तपाईँको यो जुन म भिडियो बनाइरहेको छु तपाईँको प्रथम पत्रको लागि तपाईँको रहेको छ, जुन तपाईँको म्याथमेटिक अन्तर्गत रहेको छ र म्याथमेटिकबाट तपाईँको 20 मार्कको प्रश्न आउँदो रहेको छ। तपाईँ यदि म्याथमेटिक राम्रोसँग सिकिहाल्नुभयो भने 20 मार्क तपाईँको जसरी भए पनि त्यसमा आइहाल्छ भने हजुरको 40 मार्कले पास रहेको छ भने 20 मार्क आयो भने 20 मार्क अन्यबाट तपाईँ लिन सक्नुहुँदो रहेको छ। आजको यो भिडियोमा म हजुरलाई रेसियो एन्ड प्रोपोर्सन पढाउँछु, जसलाई नेपालीमा अनुपात र समानुपात भनिन्छ र लेक्चर क्लास तपाईँको यो 3 रहेको छ। सबैभन्दा पहिला प्रश्न नम्बर तपाईँ 1 हेर्नुहोस्। प्रश्न नम्बर 1 तपाईँको जुन रहेको छ यहाँ के भनिरहेको छ, A is to B is equal to तपाईँको हामीहरूको 3 is to 4 रहेको छ भने त्यसपछि कमा दिएर तपाईँको हामीहरूको B is to C is equal to तपाईँको 12 is to 13 रहेको छ भने A is to C is equal to तपाईँको कति हुन्छ तपाईँलाई यो भनिरहेको छ। यस्तो खालको प्रश्न आयो भने सबैभन्दा पहिला तपाईँको यहाँ ए लेख्नु होला, त्यसपछि बी लेख्नु होला, त्यसपछि तपाईँले यहाँ सी लेख्नु पर्दो रहेको छ। फर्स्टमा तपाईँको ए को दिएको छ, त्यसपछि तपाईँको बी को दिएको छ, त्यसपछि तपाईँको फेरि बी को दिएको छ भने बी को तपाईँलाई यहाँ लेखिदिनु होला र त्यसपछि तपाईँको सी को यहाँ तल लेख्नु पर्दो रहेको छ। त्यसपछि यहाँ तपाईँको जुन रहेको छ यसलाई यहाँ गर्नु होला, यसलाई तपाईँको यहाँ र त्यसपछि यहाँ तपाईँलाई गर्नु पर्दो रहेको छ। तपाईँलाई के गर्नु पर्दो रहेको छ, 3 is to तपाईँको 12 भयो, त्यसपछि तपाईँको 4 is to तपाईँको 12 भयो। यहाँ तपाईँको के हुन्छ हामीहरूको 4 is to तपाईँको 13 हुँदो रहेको छ। 3 को टेबल तपाईँको हामी 12 सम्म पढ्छौँ भने 36 भइहाल्छ र तपाईँको यहाँ कति भइहाल्छ 48 भइहाल्छ र तपाईँको हामीहरूको यहाँ 52 भइहाल्छ। तपाईँले हामीहरूको जुन रेसियो जुन रहेको छ त्यसलाई सबैभन्दा सानो अङ्क तपाईँको लिएर आउनु पर्दो रहेको छ। यसलाई हामीहरूको 2ले काट्छौँ भने तपाईँको 18, यसलाई 2ले काट्छौँ भने हामीहरूको 24 भइहाल्छ, यसलाई 2ले काट्छौँ भने के भइहाल्छ तपाईँको 26 भइहाल्छ। फेरि यो सबैलाई हामी 2 2ले काट्छौँ भने तपाईँको 9 भयो, त्यसपछि तपाईँको यो 12 भयो, त्यसपछि तपाईँको यो 13 भएको छ। हामीहरूलाई चाहियो ए को र सी को, के को चाहियो ए को र तपाईँको सी को चाहियो। ए को तपाईँको 9 रहेको छ र सी को तपाईँको 13 रहेको छ भने एसी तपाईँको के हुन्छ, एसी को तपाईँको हामीहरूको 9 र तपाईँको 13 हामीहरूको यसको 9 र 13 तपाईँको यसको के हुँदो रहेको छ एन्सर हुँदो रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईँको हामीहरूको 2 हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको यहाँ 2 मा के भनिरहेको छ, दुईवटा सङ्ख्याहरू ए र बी तेस्रो सङ्ख्या सी भन्दा क्रमशः तपाईँको 10% र तपाईँको हामीहरूको 20% कम छ भने एबी कति हुन्छ भनिरहेको छ। ए is to be को तपाईँ जुन रेसियो रहेको छ कति हुन्छ भनिरहेको छ। सबैभन्दा पहिला तपाईँको सी को
सपना छ प्राइभेट ब्याङ्कमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसन इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। Junior training assistant, junior assistant, training assistant, junior teller र टेलर पदहरूको। अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईको सफलताको लागि। Recorded classes, PDF material, live classes, job नपाएसम्म साथ। आजै जानिसक्नुहोस् तपाईको लक्ष्य नजिकै छ। Nitan Educational Institute, your gateway to success. WhatsApp number +977976476142 8।
Rate मान्नु पर्दो रहेको छ। त्यसपछि तपाईँको बी को जुन रहेको छ हेर्नुहोस्, बी तपाईँको जुन रहेको छ सी भन्दा तपाईँको 20% कम छ भने तपाईँको यसको रहेको छ भने 100 छ भने 20% त कम भयो भने तपाईँको 80 भइहाल्छ। ए 10% कम छ भने त्यसको 10% कम गर्छ भने हामीहरूको 90 भइहाल्छ। अब तपाईँलाई रेसियो कसको चाहियो, ए बाई तपाईँको बी को चाहियो भने माथिको तपाईँको ए राख्नु होला, तल तपाईँलाई बी को भ्यालु राख्नु पर्दो रहेको छ। काट्नुहुन्छ भने त्यसको रेसियो तपाईँको 9:8 आएको रहेको छ। कति आएको रहेको छ, 9 is to तपाईँको 8 यसको रेसियो आएको रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईँको हामीहरूको 3 हेर्नुहोस्। प्रश्न नम्बर 3 मा तपाईँको के भनिरहेको छ, यदि 1 by Q Is to 1 1 by P is to 1 by Q is to 1 by R is equal to 2 is to 3 is to 5 भए तपाईँको PQR को तपाईँको रेसियो जुन रहेको छ के हुन्छ भनिरहेको छ। यस्तो अवस्थामा तपाईँको दिएको छ भने सबैभन्दा पहिला P is to Q is to तपाईँको R is equal to जुन तपाईँको नम्बर रहेको छ त्यसलाई के गरिदिनु होला, इन्भर्ट गरिदिनु होला। अब हामीहरूलाई यसको रेसियो निकाल्नु छ, हो कि होइन? अब तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको यो बाईमा जुन रहेको छ यसलाई हामी हटाउनको लागि तपाईँको 2, 3 र 5 को तपाईँ के लिनु परिरहेको छ, एलसिएम लिनुहुन्छ भने यसको एलसिएम तपाईँ लिनुहुन्छ भने त्यसलाई सबैलाई मल्टिप्लाई गर्नु परिरहेको छ। यसको एलसिएम तपाईँको 30 आउँछ र त्यो 30ले सबैलाई के गर्नु परिरहेको छ, मल्टिप्लाई तपाईँलाई गर्नु परिरहेको छ। र मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको हेर्नुहोस्, तपाईँको यो 15ले कट्यो र तपाईँको यो जुन रहेको छ 10ले कट्यो र तपाईँको यो जुन रहेको छ 6ले कट्यो भने यसको रेसियो तपाईँ कति आएको छ, 15 इन्टु 10 is to तपाईँको 6 आएको रहेको छ, 15 is to 10 is to तपाईँको 6 आएको रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईँको हामीहरूको 4मा हेर्नुहोस्, प्रश्न नम्बर 4मा यदि ए भनिरहेको छ बी भन्दा 40%ले बढी छ र बी चाहिँ सी भन्दा 20%लाई कम छ भने एसी को तपाईँको रेसियो कति हुन्छ भनिरहेको छ। यसमा सी को हामीहरू 100 माने, हो कि होइन? र हेर्नुहोस् बी चाहिँ सी भन्दा 20% के रहेको छ, बढिरहेको छ कि कम रहेको छ, कम छ। कम छ भने बी को तपाईँको हामी के हेर्नुहोस् 80 भयो र तपाईँको ए बी भन्दा के रहेको छ, बी भन्दा तपाईँको अब 40% बढिरहेको छ। यसको 80 को 40% तपाईँ निकाल्नुहुन्छ भने र तपाईँ त्यो जोड्नुहुन्छ भने कति भइहाल्छ हामीहरूको तपाईँको जुन रहेको छ 22 हुन्छ। यसको 40% जुन तपाईँको रहेको छ हामीहरूको 80% को जब 80 जुन रहेको छ यसको 40% हामीहरूलाई निकाल्नु पर्दो रहेको छ। क्यालकुलेटरको हामीहरू प्रयोग गर्छौँ, त्यसपछि हामीहरू 40% निकाल्ने। तर एक्जामिनेसनमा हजुरलाई के हुन्छ, क्यालकुलेटर प्रयोग गर्न मिल्दैन, त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, आफ्नो दिमागको अलिकति विकास गर्नु पर्दो रहेको छ। हामीहरूको यसको 32 आइरहेको छ, यसको 40% कति आयो, यसको 40% हामीहरूको 32 आइरहेको छ र तपाईँको 80मा 32 जोड्नुहुन्छ भने तपाईँको 112 आयो। तपाईँको कति आएको छ, 100 तपाईँको 12 आएको रहेको छ। त यो 112 तपाईँको हामी कुनको रहेको छ, यो तपाईँको हामीहरूको जुन रहेको छ बी को होइन, 112 को जुन हामीहरूको रहेको छ कसको रहेको छ, ए को रहेको छ। सी को हामीहरू 100 माने, बी को सी भन्दा 20%लाई कम छ भने माइनस 20 गरिदिए। अब तपाईँलाई के रहेको छ, ए जुन रहेको छ 40% बढिरहेको छ बी को भन्दा भने हामीहरूको ए is equal to के गरेका छौँ, बीमा हामीहरू 40% प्लस गरेका छौँ बी को नै भेल्युको भने हामीहरूको 80 प्लस तपाईँको 32 आएको छ भने हामीहरूको 112 भेल्यु आएको रहेको छ। हेर्नुहोस्, जब तपाईँको हामीहरूको 112 आइसकेको छ भने अब तपाईँको ए is to C को रेसियो निकाल्नु छ भनेको A by C is equal to A को तपाईँको कति रहेको छ 112 र सी को तपाईँको कति रहेको छ 100 रहेको छ। तपाईँ काट्नुहुन्छ भने तपाईँको कति आइहाल्छ 28 बाई तपाईँको 25 आउँदो रहेको छ। 4लाई काट्नुहुन्छ भने यसको रेसियो तपाईँको 28 is to तपाईँको 25 आएको रहेको छ। कति आएको रहेको छ, 28 is to 25 आएको रहेको छ। प्रश्न नम्बर अब तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 5मा के भनिरहेको छ, तीन व्यक्तिहरूको हालको उमेरको अनुपात तपाईँको 4:7:9 छ। 8 वर्ष अघि उनीहरूको उमेरको योग तपाईँको हेर्नुहोस् 56 थियो भने उनीहरूको हालको उमेरको योग कति होला भनिरहेको छ। 8 वर्ष जब पहिलाको कुरा छ भने हामीहरूलाई माइनस 8 गर्नु पर्दो छ, यो कुरा हजुरलाई थाहा नै होला। सबैभन्दा पहिला तपाईँको 4x minus 8 किन गरे, किनकि 8 वर्ष पहिला कुरा रहेको छ। योग भनेको सबैको जुन हामीहरूको रहेको छ त्यो प्लस गर्नु पर्दो छ। यति कुराको जानकारी त हजुरलाई रहेको छ। Is equal to तपाईँको 56 रहेको छ। अब तपाईँको यो सबै जुन एक्स जोड्नुहुन्छ भने तपाईँको 20x minus तपाईँको 24 आउँदो रहेको छ, is equal to तपाईँको 56 भयो। 20x is equal to 56मा तपाईँ 24 जोड्नुहुन्छ भने 80 भयो भने x is equal to 80 divided by तपाईँ 20 गर्नु पर्दो रहेको छ भने काट्नुहुन्छ भने एक्सको भ्यालु तपाईँको 4 आइसकेको छ।
हालको उमेरको तिनीहरूको योग तपाईलाई निकाल्नु छ भनिरहेको छ भने तिनीहरूको जुन रहेको छ 4x, 7x, 9x को भ्यालु निकालेर हजुरलाई के गर्नु पर्दो रहेको छ? प्लस गर्नु पर्दो रहेको छ सबैजनाको। हामीहरूको हालको उमेरको तपाईको 4x plus तपाईको 7x plus तपाईको 9x रहेको छ। 4 is to तपाईँ 4 गर्नुहुन्छ भने 16 भइहाल्छ र 7 is to 4 गर्नुहुन्छ भने 28 भइहाल्छ र 9 इन्टु 4 गर्नुहुन्छ भने 36 भइहाल्छ। र तपाईको योग कति आयो? तपाईको योग 80 आइसकेको रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो हामीलाई इन्फर्म गर्न नभुल्नुहोला। कमेन्टबाट गर्न सक्नुहुँदो रहेको छ भने तपाईको यहाँ वाट्सएप नम्बर रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरेर पनि तपाईँ भन्न सक्नुहुँदो रहेको छ भने साथै प्रिमियम क्लासको लागि पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ।